चाहन्छु र सम्पूर्ण अग्रज लिडरहरूलाई नमस्ते। फेरि पनि म चन्द्र श्रेष्ठ, अहिले तनहुँ शुक्ला गण्डकी नगरपालिकाबाट। धेरैले सायद चिन्नुहुन्छ होला। र हामीले यो एउटा राम्रो प्लेटफर्म पाएका छौँ एक अर्कालाई चिनजानको लागि, एउटा सक्षम एउटा मानव बन्ने प्लेटफर्म हामीले यहाँ पाएका छौँ, जहाँ हामीले स्वास्थ्य, समृद्धि, खुसी मात्रै कुरा गर्दैनौँ, यहाँ धेरै व्यक्तित्व विकास, चिनजानको कुराहरू पनि हुन्छ। र आज मलाई डिएक्सन चाहिँ हाम्रो एउटा राम्रो जीवन जिउनको लागि डिएक्सन प्लेटफर्म चाहिँ एकदम उत्तम छ भन्ने विषयमा चाहिँ जीवनमा हामीले केही गर्नको लागि भविष्यलाई हामीले कता लैजाने भन्ने कुरा हामीले अहिले चाहिँ त्यसलाई चाहिँ बुझ्न जरुरी छ। सबभन्दा पहिलो कुरा हामी जे पनि काम गर्छौँ एउटा पैसाको लागि अथवा आफ्नो गुजारा चलाउनको लागि, आफ्नो परिवारलाई खुसी राख्नको लागि गर्छौँ। त्यो सबै कामहरूभन्दा हाम्रो यो डिएक्सन प्लेटफर्म चाहिँ एकदमै फरक छ है, यो एकदमै फरक छ। एउटा अर्कालाई सेवा गर्ने भावना, सबभन्दा पहिला त हामी आफू चाहिँ स्वस्थ रहने, आफू कसरी स्वस्थ रहने, हामीले कसरी एउटा आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने होइन, सबभन्दा पहिला चाहिँ त्यो कुरा महत्त्वपूर्ण छ डिएक्सनमा। किनभने हामी आफू स्वस्थ रहन सकेन भने हामीले चाहिँ अरूलाई यसको कुराहरू भन्दाखेरि अरूले पत्याउनु हुँदैन। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। र डिएक्सनलाई बुझ्नु भनेकै हामीले सबभन्दा पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने हो होइन, किनकि अहिलेको हाम्रो रहनसहन, खानपिन को कारण यो दिन प्रतिदिन एकदमै धेरै स्वास्थ्य समस्याहरू आइरहेको छ। यो कुरा बुझ्न एकदम जरुरी छ। र डिएक्सनको प्रडक्टलाई हामीले चाहिँ सेवन गर्नु भनेको हाम्रो स्वास्थ्यलाई माया गर्नु, हामी निरोगी रहनु, हाम्रो स्वास्थ्यमा समस्या छ भने त्यसलाई चाहिँ के अरे राम्रो गर्ने र समस्या आउन नदिनको लागि हाम्रो शरीरलाई मजबुत बनाइराख्ने काम चाहिँ डिएक्सन प्रडक्टले गर्दछ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी। सबभन्दा राम्रो पक्ष भनेको हामीलाई हाम्रो डिएक्सनमा यो छ, हामीले यो बुझ्नुपर्ने। र अर्को कुरा के छ भने समृद्धि, हामीले जुनै पनि काम पैसाको लागि गर्छौँ होइन, अथवा हाम्रो परिवार खुसीको राख्नको लागि गर्छौँ, हाम्रो भविष्यको लागि गर्छौँ, हाम्रो सन्तति बाबु नानीको लागि गर्छौँ। त्यसकारण त्यो कुरा पनि यहाँभित्र चाहिँ भएको हुनाले स्वास्थ्य नरहिकन हामीले त्यो कुराहरू मात्रै गर्दाखेरि भोलि हाम्रो स्वास्थ्य समस्या आयो भने हामीले त्यो चाहिँ जति पनि पैसा भए नि हामीले चाहिँ एकदमै पछि गएर हामीलाई त्यो नोक्सान हामीले बेहोर्ने सम्भावना हुन्छ। अहिले हामीले त्यो विकराल अवस्था हामीले समाजमा देखिरहेका छौँ, किनभने धेरै व्यक्तिहरू ले एउटा जीवनमा पैसाको लागि सफल हुनुहुन्छ, तर उहाँहरू खुसी हुनुहुन्न, किनभने उहाँहरूले जीवनको एउटा अन्तिम कालमा गएर गम्भीर गम्भीर स्वास्थ्य समस्याहरू उहाँहरूले बेहोर्नु परेको छ र उहाँहरूको त्यो पैसाले केही पनि गर्नेवाला छैन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र हामीले सबभन्दा पहिला जस्तो हामीले अहिले हामी सबै सोसियल मिडियामा चलाउँछौँ होइन, हामीले जुम मिटिङ पनि एउटा सोसियल मिडियाको माध्यम हो, फेसबुक, टिकटक छ होइन। यो चाहिँ उहाँहरूले पत्ता लगाउनुभन्दा पहिला अबको समाज, अब मान्छेहरूले के खोजिरहेको छ भन्ने कुरा, जस्तो फेसबुकको स्थापना गर्नुहुने मार्क जुकरबर्गले आजभन्दा होइन लगभग 20 वर्ष अगाडि हुनुपर्छ, 2004मा जस्तो लाग्छ मलाई फेसबुक स्थापना भएको। उहाँले त्यो पत्ता लगाएर यसलाई चाहिँ हामी सामु यो एप्सलाई बनाएर ल्याउनु भयो र आज मान्छेहरू यो रमाइरहेको छ, फेस टु फेस एउटा परिवारसँग भनौँ आफ्नो साथीभाइसँग कुरा गरिरहेको छ। उहाँ एउटा धनी बन्ने माध्यम भनेको उहाँलाई एउटा राम्रो इन्कम बाटो मानव जातिमा चाहिँ स्वास्थ्यको विकराल अवस्था आउँदैछ। मान्छेहरूलाई चाहिँ यो एकदमै गलत मतलब आधुनिकीकरण टेक्नोलोजीको उमा लागिरहेको छ, त्यसकारण स्वास्थ्य समस्याहरू विकराल रूपमा आउँदैछ भविष्यमा भन्ने थाहा पाएर होइन, उहाँले यो बुझ्नु भएर डिएक्सन कम्पनी चाहिँ हाम्रो सामु ल्याउनु भएको डिएक्सन कम्पनीको प्रडक्टहरू र यो मार्केटिङ प्लान, यो कुरा चाहिँ हामीले आकलन अथवा अनुमान गर्न जरुरी छ। हामीले भविष्यमा हामीले अहिले हामीले के गर्दाखेरि हाम्रो भविष्य चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ है। त्यसकारण पनि डिएक्सन चाहिँ हाम्रो भोलि गर्न नसकेको अवस्थामा, जस्तै मैले पनि एज अ पार्ट टाइम चाहिँ मैले डिएक्सनलाई गरेको थिएँ है, र आज मैले फुल टाइम गरिरहेको छु डिएक्सनलाई होइन। जस्तो हामीलाई कुनै पनि काम हामीले अचानक गर्न पाएनौँ अथवा हामीलाई त्यो कामबाट चाहिँ निष्कासित हुनु पर्यो, हामीसँग काम छैन भने पनि हामी बेरोजगार हुनु परेन कि कुनै पनि अवस्थामा हामी बेरोजगार हुनु परेन। यस्तो राम्रो एउटा सिस्टम होइन। र आज हामीले पार्ट टाइम गर्दा गर्दै होइन, हामीले डिएक्सन त एनी टाइम गर्न सकियो, पार्ट टाइम, फुल टाइम, आफू फ्री टाइम, एनी टाइम गर्न सकियो। तर हामीले चाहिँ पार्ट टाइम गरिरहेको काम नछोडिकन गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा पछि गएर एउटा हामीले ठुलो एउटा टिम बनाएर आफ्नो एउटा ठुलो बिजनेसलाई हामी एक्सपान्ड फैलाउन सक्छौँ। यस्तै एउटा बिहान बेलुका दिउँसो ब्रेक टाइमहरूलाई हामी धेरै लिडरहरूले त्यसरी गरिराखेको मैले देखिराखेको छु। मैले पनि त्यसरी नै गरेको हो डिएक्सनलाई है। यो अनुभव चाहिँ म हजुरहरूलाई सेयर गर्न चाहन्छु। जुन काम हामीले, जुन व्यवसाय, जुन काम गरिराखेका छौँ त्यसलाई हामीले छोड्नको जरुरी छैन। यो यस कारण पनि यो एकदमै राम्रो प्लेटफर्म हो, त्यसकारण पनि म जोड्न चाहन्छु। र हामीले एकदमै बुझ्नुपर्ने कुरा र एकदमै सेल्स एन्ड मार्केटिङ चाहिँ पैसा बनाउने सबभन्दा राम्रो एउटा साइन्स अफ मनी हो। यो कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। र डाइटरी सप्लिमेन्ट मार्केटको साइज हामीले यहाँ हेर्न सक्छौँ स्क्रिनमा है। जस्तो 2024को कुरा गर्नुहुन्छ भने 74.3 बिलियन चाहिँ यसको मार्केट थियो र यसको आकलन गरिएको छ कि 34 अबको 10 वर्षपछि 170 बिलियन यसको चाहिँ मार्केट को आवश्यकता छ। यो एकदमै बढ्दै गइरहेको छ। जस्तै डिएक्सनमा चाहिँ डाइटरी सप्लिमेन्ट र ब्युटी प्रडक्ट, पर्सनल केयर प्रडक्टहरू छ, हामी सबैलाई थाहा छ। र हामीले हेर्न सक्छौँ ब्युटी एन्ड पर्सनल केयरको मार्केटको साइज पनि झन् ठुलो 545.2 बिलियन डलरको यहाँ हामी देख्न सक्छौँ 24मा, अहिलेको यो गइरहेको समयमा। र हामीले अबको 10 वर्षपछि यो झन्डै दोगुना होइन त्यो हुन गइरहेको छ। र हाम्रो कम्पनीमा भनेको डाइटरी सप्लिमेन्ट, ब्युटी प्रडक्ट अथवा पर्सनल केयर प्रडक्टहरू भएको कारण पनि यो एकदमै ठुलो मार्केट छ। त्यसकारण पनि हाम्रो भविष्यको लागि यो चाहिँ एकदमै राम्रो एउटा प्लेटफर्म हो। यो कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। यो विभिन्न अनुसन्धानले देखाएको कुरा हो। र अर्को चाहिँ डाइरेक्ट सेलिङ मार्केटिङ जुन सिस्टम छ होइन, यो पनि एकदमै बढिराखेको छ। हामीले अहिलेको समयमा हेर्छौँ भने पनि अमेरिकामा धेरै हाम्रो अहिले एउटा डोनाल्ड ट्रम्प नेटवर्क हो, उहाँसँग यस्तो मार्केटिङ प्लान हो यो है। त्यसकारण हामीले देशले पनि ढिलो भए पनि हामीले त्यो पाएका छौँ। र हामीसँग त अहिले नेपालमा अब फ्याक्ट्रीदेखि लिएर प्रडक्टहरू पनि एकदमै अरू अरू प्रडक्ट कफी आइसक्यो, अब अरू प्रडक्टहरू पनि आउने चाहिँ एउटा तयारी हामीले सुनिराखेका छौँ। त्यसकारण पनि हाम्रो फ्युचरको लागि एकदमै राम्रो हुन गइरहेको छ नेपालमा पनि अरू देशमा भन्दा। अब हामीले इन्डियामा देख्न सक्छौँ यसलाई अब ठुलो एउटा व्यापारको रूपमा हामीले देखिरहेका छौँ, जहाँ जहाँ ठुलो ठुलो जनसङ्ख्या भएको देशमा। र हामीले अहिले हेर्न सक्छौँ पेरुमा, पेरु लगभग जनसङ्ख्या र यो एरियाको आधारमा पनि नेपालसँग मिल्दोजुल्दो छ जस्तो लाग्छ मलाई। तर त्यहाँ चाहिँ मार्केट हेर्नुहोस्, प्रडक्ट पनि धेरै छैन, तर उहाँहरूले चाहिँ यसलाई छिटो बुझ्नुभयो, किनभने त्यो देशका व्यक्तिहरू शिक्षित हुनुहुन्छ र उहाँहरूले सबभन्दा पहिला प्रडक्टलाई बुझ्नुभयो, किनभने यो प्रडक्ट मानव शरीरको लागि एकदमै राम्रो हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारणले त्यहाँ एकदमै मार्केटिङ ठुलो भएको हो, नम्बर 1 भएको हो अहिले। र यो चार्टमा पनि हामीले देख्न सक्छौँ होइन। तपाईँ हामीलाई यहाँ पर्सनल केयर ब्युटीको यो जुन छ healthy eating, nutrition, weight loss, यो एकदमै माग छ क्या, एकदमै बढी छ यो संसारमा। यो कुराहरू हामीले बुझ्न जरुरी छ र हामी मार्केटिङमा छौँ, त्यसैलाई हामीले आफूले प्रयोग गर्छौँ र त्यो प्रयोग गरेको फाइदाहरू हामीले आफ्नो साथीभाइ, छरछिमेक, इष्टमित्र, आफ्नो परिवारमा त्यसको फाइदा बताउँदै जाँदा एउटा बिजनेस पनि गर्ने प्लेटफर्म यो हो डाइरेक्ट सेलिङ मार्फत होइन। हामीलाई कसैलाई बताए मार्फत कम्पनीले हामीलाई केही न केही मुनाफा, केही न केही बोनसको रूपमा हामीलाई दिन्छ। त्यसकारण यो कुराहरू हामीले यो बिजनेसमा एकदम बुझ्न जरुरी छ। र डिएक्सनमा चाहिँ धेरै फाइदाहरू छ। तपाईँ हामीले सधैँ यो बुझिराखेका छौँ। म अहिले त्यतातिर जान्न, किनभने धेरै मिटिङमा सेयरिङ हुने कुराहरू हो यो। र हाम्रो एउटा के हुन्छ भने कुनै पनि क्षेत्रमा, मैले नेपालमा पनि त्यो धेरै कुराहरू हामी नेपालीमा भनौँ न, हामी एकदम ठुलो कुनै पनि क्षेत्रमा जाँदा एकदमै ठुलो आशा लिन्छौँ र त्यहाँ एकदमै हार्डवर्क गर्न खोज्छौँ, किनभने हामी हार्डवर्कमा चाहिँ बढी चाहिँ विश्वास गर्छौँ है। हार्डवर्क गऱ्यो भने सक्सेस हो भन्ने, सफल हुने हो जीवनमा भन्ने हामीले चाहिँ त्यसरी बुझ्छौँ। तर वास्तवमा हार्डवर्क गरेर मात्र सफल हुने भए होइन, गधा धेरै सफल वास्तवमा त्यसरी जीवनमा नहुँदो रहेछ। हामीले चाहिँ रियालिटी के रहेछ भने हार्डवर्कको साथसाथमा हामीले धेरै समस्याहरू त्यहाँ झेल्नुपर्छ। हामी धेरैचोटि त्यहाँ नो, रिजेक्सन, फेल होइन, त्यो कुराहरू हामीले चाहिँ बेहोर्नुपर्छ। च्यालेन्ज, हामी अब्सट्याकल होइन, त्यो कुराहरू सबैको एउटा ऊ हो सक्सेस भनेको होइन। हामी चाहिँ के छ भने हामी थोरै गर्न खोज्छौँ अनि एक दुईजना साथीले हुँदैन यो त मैले आजभन्दा धेरै वर्ष पहिला बुझेको अथवा कफी पिएको, दाँत माझेको भन्नुहुन्छ, अनि त्यसपछि हामी ब्याक हुन खोज्छौँ, यो नहुने रहेछ, मान्छेले हाम्रो कुरा सुन्ने रहन्छ भन्ने त्यस्तो हामीलाई चाहिँ सोच आउन सक्छ। खासमा हामी त्यसरी चाहिँ सोच्नु हुँदैन, किनभने यो व्यापारको रेसियोमै हामीले औसतमै बुझ्न सक्छौँ कि हामीले धेरै व्यक्तिलाई भन्दाखेरि थोरै व्यक्तिहरूले सुन्ने हो, थोरै व्यक्ति यो व्यवसायमा अगाडि बढ्ने हो है। त्यो भएर हामीले यो कुरा एकदम गहिरो रूपमा बुझ्न जरुरी छ र हामीले एज अ लिडर होइन, हामी लिड गर्न चाहन्छौँ टिमलाई भने, हाम्रो टिमलाई फैलाउन चाहन्छौँ भने हामीले चाहिँ यो कुरा बुझ्न जरुरी छ। हामीले यहाँ देख्न सक्छौँ स्क्रिनमा होइन, मार्टिन लुथर किङ उहाँ एउटा राजनीतिज्ञ पनि हो र उहाँ फिलोसोफर हो, अमेरिकाको एउटा सफल फिलोसोफर हो, उहाँ नेता पनि हो एउटा। उहाँले भन्नुभएको छ, if you can not fly then run, if you can not run then walk, if you cannot walk then crawl, but whatever you do you have to keep moving forward. मैले अघि अगाडिको स्लाइडमा नि भने, हामीले चाहिँ समस्या आउँछ कुनै पनि होइन, प्रब्लम आउँछ, कुनै पनि च्यालेन्ज आउँछ, कुनै पनि अप्ठ्यारो समस्याहरू आउँछ भने हामी चाहिँ अगाडि बढिराख्ने हो। सकिन्छ, हामी उड्न सकिँदैन भने दौडिने, दौडिन सकिन्न भने हिँड्ने, हिँड्न सकिँदैन भने घस्रिने, तर आफ्नो गन्तव्य जुन हाम्रो क्राउन एम्बासडर बन्ने गन्तव्य छ त्यो चाहिँ हामी छोड्नु हुँदैन। जबसम्म त्यहाँ पुगिँदैन तबसम्म हामीले दायाँ बायाँ हेर्न हुँदैन भन्ने कुरा चाहिँ हामीले एकदम बुझेर अगाडि बढ्न सकिन्छ। किनकि हामीले देख्न सक्छौँ डिएक्सनमा धेरै सफल लिडरहरू पनि कतिपय ठाउँमा उहाँहरूले छोडेको अथवा कतै अलमल्ल गरेको त्यो अवस्था आउँछ। तर उहाँहरूले बुझ्नु भएको छ कि मैले मेरो गन्तव्यमा पुग्नु छ, यो समय चाहिँ मैले नसके पनि मैले यसलाई कन्टिन्यू गर्नेछु भनेर उहाँहरू अगाडि बढिराखेको हामीले देखिरहेका छौँ। र हाम्रो नेपालकै फर्स्ट क्राउन एम्बेसडर पनि पछि सुरुवात गरेर धेरै अगाडि गएको लिडर हुनुहुन्छ जो मिनाराम खड्का सर होइन। यो कुराले पनि हामीलाई धेरै मोटिभेट गर्छ। कुनै पनि बेला समयले पनि साथ दिन्छ, त्यो नै भगवान् हो। कुनै कुनै समय मान्छेको एउटा राम्रो समय हुन्छ, कुनै समय नराम्रो समय हुन्छ, त्यो नै त्यो मेहनतमा पनि भर पर्ने कुरा हो। त्यस कारणले यो कुराहरू एकदमै बुझ्न जरुरी छ हाम्रो यो क्षेत्रमा अगाडि बढ्नलाई। धेरै साथीहरूले सकिँदैन, हामीले यहाँ देख्न सक्छौँ जो अपाङ्ग हुनुहुन्छ, डिसेबल हुनुहुन्छ, उहाँहरू जीवनमा धेरै सफल हुनुहुन्छ। कति सङ्घर्ष गर्नुभयो होला, तपाईँ हामीले यो एकदम बुझ्नु जरुरी छ है। जस्तो खुट्टा हात नभएको मान्छेले खुट्टाले लेखेर सफल हुनुभएको छ, खुट्टा नभएको मान्छेहरू सगरमाथा चलेर सफल हुनुभएको छ होइन। अब प्यारालाइसिस भएको मान्छेहरू पनि सफल हुनुभएको छ, जो चल्न सक्नुहुन्न, जो आँखा देख्न सक्नुहुन्न, उहाँहरूले गीत गाएर सफल हुनुभएको छ। भनेपछि जीवनमा धेरै अप्सनहरू छ कि सफल हुनको लागि है, अगाडि बढ्नको लागि। तर हाम्रो डिएक्सनमा किन सहज छ भने, किनभने हाम्रो त जति कुनै कुराहरू छ हाम्रो फाउन्डर डाक्टर लिम स्याउजिनले अलरेडी यो मानव जातिको लागि राम्रो छ भनेर रिसर्च गरेर ल्याउनु भएको कुरा छ होइन। प्रडक्टको कुरा गर्नुहोस्, सिस्टमको कुरा गर्नुहोस् होइन, तपाईँ हाम्रो अहिलेको सुन्ने मेडिटेसनको कुरा गर्नुहोस्, सबै कुराहरू एकदम हाम्रो जीवनमा होइन, हामीले कसरी उच्च स्तरको जीवन होइन, हामीले कसरी राम्रो जीवन जिउने भन्ने कुरा उहाँले चाहिँ त्यसलाई अनुसन्धान गरेर ल्याउनु भएको छ। र जति पनि लिडरहरूले त्यसलाई आफूले फलो गर्नुभएको छ, आफ्नो जीवनमा प्रयोग गर्नुभएको छ, उहाँहरू एकदमै सफल जीवन, एकदम राम्रो जीवन जिउनु भएको हामीले देखिरहेका छौँ र हामी पनि त्यो बाटोमा छौँ। धेरै लिडरहरूले बुझ्नु भएको छ, मलाई आशा छ। त्यसो भन्दैमा म चाहिँ धेरै बुझ्ने हो भनेर चाहिँ म भन्न चाहन्न। मैले पनि धेरै कुराहरू सिक्दैछु, बुझ्दैछु र त्यसरी नै आफ्नो टिमलाई गर्दै बुझाउँदै अगाडि बढिरहेको छु। र आजको समय मलाई यो उपलब्ध गराउनु भयो हजुरहरूले। म धेरै लामो गएँ नि अलि राम्रो हुँदैन जस्तो लाग्छ, त्यस कारण मैले यति नै मेरो आजको उमा गर्न चाहेँ। र जति पनि केही त्रुटिहरू छ भने हजुरहरूले बुझेर सुनिदिनु होला, त्यसलाई बुझिदिनु होला। र केही त्यस्तो भएमा तपाईँ हामी यो फेसबुकमा नि जोडिएका छौँ, सोसियल मिडिया टिकटक होइन, त्यसमा पनि छौँ र हामी धेरै माध्यमहरूबाट एकअर्कामा जोडिन सक्छौँ र आइन्दा दिनहरूमा अरू मिटिङहरूमा पनि अवश्य हामी भेट्नेछौँ। हस् त म्याडम, धन्यवाद, धेरै धन्यवाद कोकिला म्याडम, तपाईँलाई दिएँ।